जब हात्तीहरू लड्छन् क्षति घाँसलाई पुग्छ। यो अफ्रिकी उखान आजको विश्व राजनीतिको सन्दर्भमा विशेष गरी दक्षिण एसियाको भू राजनीतिमा यथार्थ बन्दै गएको छ। दोस्रो विश्वयुद्धपछिको शीतयुद्धकालीन द्विध्रुवीय विश्व र सोभियत सङ्घको विघटन पश्चात अमेरिकी प्रभुत्व रहेको एक ध्रुवीय विश्व व्यवस्था अब इतिहास बन्दैछ। चीनको तीव्र आर्थिक र सैन्य विस्तार, रुसको भू राजनीतिक पुनरुत्थान तथा भारत जस्ता क्षेत्रीय शक्तिहरूको महत्वाकांक्षाले विश्वलाई बहुध्रुवीयतातर्फ धकेलिरहेको छ। यो तीव्र परिवर्तनले अमेरिकाका लागि आफ्नो 75 वर्ष लामो विश्वव्यापी प्रभुत्व जोगाउन सबैभन्दा ठूलो चुनौती खडा भएको छ। शक्ति राष्ट्रको यही वैचारिक र रणनीतिक टकरावको कारण दक्षिण एसिया अब प्रमुख रणभूमि बन्ने निश्चित छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी दक्षिण एसिया शक्ति राष्ट्रको ग्रेट गेम बन्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। दोस्रो विश्वयुद्धपछिको शीतयुद्धकालीन दुई ध्रुवीय विश्व र सोभियत सङ्घको विघटन पश्चात अमेरिकी प्रभुत्व रहेको एक ध्रुवीय विश्व व्यवस्था अब इतिहास बन्दैछ। चीनको तीव्र आर्थिक र सैन्य विस्तार, रुसको भू राजनीतिक पुनरुत्थान तथा भारत जस्ता क्षेत्रीय शक्तिहरूको महत्वाकांक्षाले विश्वलाई बहुध्रुवीयतातर्फ धकेलिरहेको छ। यो तीव्र परिवर्तनले अमेरिकाका लागि आफ्नो 75 वर्ष लामो विश्वव्यापी प्रभुत्व जोगाउने सबैभन्दा ठूलो चुनौती खडा गरेको छ। अमेरिका आफ्नो नियममा आधारित विश्व व्यवस्थालाई कायम राख्न चाहन्छ, जुन व्यवस्था उसैले बनाएको हो। अर्कोतर्फ चीन र रुस यो व्यवस्थालाई पश्चिमा केन्द्रित र अनुचित भन्दै यसलाई परिवर्तन गरेर बहुध्रुवीय र आफू अनुकूलको व्यवस्था स्थापना गर्न चाहन्छन्। यही वैचारिक र रणनीतिक टकरावको कारण अब दक्षिण एसियामा अनेकौं घटनाहरू देखिनेछन्। सरकार परिवर्तन, गृहयुद्ध र विखण्डन। अमेरिका र पश्चिमा देशहरूको निरन्तर दबावका बावजुद भारतले संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्धको प्रस्तावमा मतदान गर्न अस्वीकार गर्यो। यति मात्र होइन, भारतले रुसबाट सस्तो मूल्यमा पेट्रोलियम पदार्थ र सैन्य हतियार खरिदलाई निरन्तरता दियो। भारतको यो अनिश्चितता र दोहोरो अडानले अमेरिकालाई नराम्रोसँग झस्काएको छ, जसको दण्डस्वरूप अमेरिकाले भर्खरै भारतमाथि 50% कर लगाएको छ। अमेरिकासँग नझुक्ने र आफ्नो नीति पनि नछोड्ने अडान लिएको भारतले एकाएक चीनसँग अङ्कमाल गर्न पुगेको छ। आफ्नो इन्डो प्यासिफिक रणनीतिको एक प्रमुख स्तम्भ भारतले यसरी चीनसँगको सहकार्यमा हात बढाएकोले अमेरिका निकै निराश बन्न पुगेको छ। यदि भारत पूर्ण रूपमा चीन रुसको पक्षमा गयो भने अमेरिका यस क्षेत्रमा एक्लो पर्नेछ र चीनको प्रभावलाई रोक्न कठिन हुनेछ। यही कारणले अमेरिका अब भारतलाई नियन्त्रणमा राख्न र आफ्नो प्रभाव कायम राख्न भारतका छिमेकी देशहरूमा खेल खेल्न बाध्य भएको छ। त्यसैले भारत रुस र चीनको गठबन्धनमा नजिक हुँदै गर्दा यता अमेरिकाले नेपाल, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र म्यानमारमा आफ्नो राजनैतिक, आर्थिक र सैन्य प्रभाव बढाउन खोजिरहेको छ। त्यसैले अब यी साना देशहरू शक्ति राष्ट्रहरूको ग्रेट गेमको शिकार हुने जोखिम बढ्दै गएको छ। अब तपाईको मनमा जिज्ञासा लागिरहेको होला, आखिर कस्तो होला त शक्ति राष्ट्रहरूको ग्रेट गेमको स्वरूप? के अब उनीहरू प्रत्यक्ष युद्धमा भिड्नेछन्? जब ठूला शक्तिहरू कुनै क्षेत्रमा प्रतिस्पर्धा गर्छन्, उनीहरूले सोझो युद्धको सट्टा प्रोक्सी अर्थात् छद्म तरिकाहरू अपनाउँछन्। आगामी दिनमा दक्षिण एसियामा यसका भयानक सम्भावनाहरू देखिन सक्छन्, जसले यस क्षेत्रलाई गम्भीर अस्थिरता र द्वन्द्वको अँध्यारो छायामा धकेल्न सक्छ। यी अस्थिरताका स्वरूपहरूलाई क्रमशः सरकार परिवर्तनको खेल, गृहयुद्धको खतरा र देश टुक्रिने सम्भावना गरी तीन चरणमा विभाजन गरेर हेर्न सकिन्छ। यी सबै चरणहरू एकअर्कासँग जोडिएका छन् र एकपछि अर्को गरी उत्पन्न हुन सक्छन्। सरकार परिवर्तनको खेल। जब ठूला शक्तिहरू कुनै क्षेत्रमा प्रतिस्पर्धा गर्छन्, उनीहरू सोझो सैन्य टकरावको सट्टा प्रोक्सी अर्थात् छद्म तरिकाहरू अपनाउँछन्। यसको पहिलो र सबैभन्दा सामान्य चरण सरकार परिवर्तनको खेल हो, जसले कुनै देशको आन्तरिक राजनीतिक अस्थिरतालाई चरम बिन्दुमा पुर्याउँछ र विकासको गतिलाई रोकेर बाह्य शक्तिहरूको स्वार्थपूर्तिमा मद्दत गर्दछ। यो खेलमा अमेरिका र चीन दुवैले आफू अनुकूल सरकार बनाउन वा आफू विरोधी सरकारलाई कमजोर बनाउन विभिन्न हत्कण्डाहरू अपनाउँछन्। यसका लागि उनीहरूले विपक्षी दल र नेताहरूलाई आर्थिक तथा राजनीतिक सहयोग दिने गर्दछन्। यस्तो सहयोगले सरकारमाथि दबाव बढाउन, सरकारका निर्णयहरूलाई प्रभावित पार्न वा चुनावमा आफ्नो अनुकूल परिणाम सुनिश्चित गर्न मद्दत गर्छ। कहिलेकाहीँ त सेना वा अन्य सुरक्षा निकायभित्र चलखेल गरेर सफ्ट कु गराउने प्रयास समेत गरिन्छ।
पाकिस्तानमा इमरान खानको सरकार पतनलाई यसैको उदाहरण मान्न सकिन्छ, जहाँ इमरान खानले खुलेआम विदेशी शक्तिले आफ्नो सरकार विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका थिए। यसबाहेक बाह्य शक्तिहरूले नागरिक समाज, मिडिया र गैर सरकारी संस्थाहरू मार्फत विरोधी जनमत सिर्जना गर्न सक्छन्। उनीहरूले मानव अधिकार, भ्रष्टाचार वा प्रजातन्त्रको कमी जस्ता मुद्दाहरूलाई अन्तर्राष्ट्रियकरण गरेर सरकारमाथि दबाब बढाउँछन्। श्रीलङ्काको आर्थिक सङ्कट र त्यसपछि भएको सरकार विरोधी प्रदर्शनलाई यसैको उदाहरण मान्न सकिन्छ, जहाँ सरकार विरुद्ध अन्तर्राष्ट्रिय दबाब बढेको थियो। रणनीतिक परियोजनाहरू पनि यस खेलको महत्त्वपूर्ण औजार हुन्। अमेरिकाले नेपालमा एमसीसी परियोजनालाई आफ्नो इन्डो प्यासिफिक रणनीतिको एक भागको रूपमा प्रस्तुत गरेको छ, जसले नेपालको आन्तरिक राजनीतिमा गहिरो विभाजन ल्याएको छ। यसरी नेपाल, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेश जस्ता देशहरूमा सरकार परिवर्तनका घटनाहरूलाई केवल आन्तरिक राजनीतिक द्वन्द्वका रूपमा मात्र नहेरी यसलाई विश्व शक्तिको भूराजनीतिक प्रतिस्पर्धासँग जोडेर हेर्नु आवश्यक छ। गृह युद्धको खतरा। सरकार परिवर्तनको खेल असफल भएमा वा कुनै देशले स्पष्ट रूपमा शत्रु खेमाको पक्ष लिएमा गृह युद्धको आगो सल्काउने प्रयास सुरु हुन्छ। यो अवस्थामा देशमा अस्थिरता चरम बिन्दुमा पुग्छ र सर्वसाधारणको जीवन जोखिममा पर्छ। यो युद्ध छद्म रूपमा हुन्छ, जहाँ बाह्य शक्तिहरूले प्रत्यक्ष सैन्य हस्तक्षेपको सट्टा देशका विद्रोही समूहहरूलाई हतियार, पैसा र राजनीतिक समर्थन दिएर द्वन्द्वलाई बढावा दिन्छन्। यसका लागि बाह्य शक्तिहरूले देशभित्र रहेका जातीय, भाषिक वा धार्मिक रूपमा असन्तुष्ट समूहहरूलाई पैसा वा हतियार दिएर विद्रोहका लागि उक्साउन सक्छन्। पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तमा दशकौंदेखि चलिरहेको विद्रोहलाई यसको उदाहरण मान्न सकिन्छ। बलुचिस्तानको पृथकतावादी आन्दोलनलाई अमेरिकाले अप्रत्यक्ष रूपमा समर्थन गरेर चीनको सीपीईसी परियोजनामा बाधा पुर्याउन सक्छ, जुन चीनका लागि एक भयानक रणनीतिक धक्का हुनेछ। नेपालको सन्दर्भमा यसको भू-राजनीतिक अवस्थितिले गर्दा यो चीन र भारत दुवैको रणनीतिक चासोको केन्द्रमा रहेको छ। नेपालमा रहेका तिब्बती शरणार्थीहरूको मुद्दालाई अमेरिकाले चीन विरुद्ध प्रयोग गर्न सक्ने सम्भावना रहेको छ। अमेरिकाले नेपाल र भारतमा रहेका तिब्बती शरणार्थी समूहहरूलाई चीनको आन्तरिक मामिलामा अस्थिरता सिर्जना गर्नका लागि आर्थिक र राजनीतिक सहयोग गर्न सक्छ। यसले नेपाललाई चीनको प्रत्यक्ष सुरक्षा चुनौतीमा ल्याइदिनेछ र चीनले यसको प्रतिकार गर्न नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप बढाउनेछ। यस्तो अवस्थामा नेपालको भूभाग दुई ठूला शक्तिहरूको छद्म युद्धको मैदान बन्न सक्छ। यता म्यानमारमा पनि सन् 2021 को सैन्य कुपछि जारी गृहयुद्धमा चीन, भारत र अमेरिका तीनै पक्षले आफ्नो रणनीतिक स्वार्थ अनुसार भूमिका खेलिरहेका छन्। चीनले म्यानमारको सैन्य जुन्ता र सीमावर्ती जातीय सशस्त्र समूह दुवैसँग सम्बन्ध राखेर आफ्नो प्रभाव कायम राख्न खोजिरहेको छ। चीन यहाँको स्थिरतालाई आफ्नो अनुकूल हुने गरी प्रयोग गर्न चाहन्छ। अर्कोतर्फ भारत र अमेरिकाले चीनको प्रभावलाई रोक्न म्यानमारका लोकतान्त्रिक समर्थक शक्तिहरू र केही जातीय सशस्त्र समूहहरूलाई अप्रत्यक्ष समर्थन दिइरहेका छन्। यसरी म्यानमारको गृहयुद्ध अब केवल आन्तरिक द्वन्द्व नभएर चीन र पश्चिमा शक्तिहरूबीचको छद्म युद्धको रूपमा चर्किन सक्छ। देश टुक्रिने सम्भावना। गृहयुद्धको खतराबाट पनि एक कदम अगाडि बढेर यो सबैभन्दा डरलाग्दो र अन्तिम चरण हो। यसको उद्देश्य केवल सरकार परिवर्तन वा अस्थिरता सिर्जना गर्ने मात्र नभई रणनीतिक रूपमा महत्त्वपूर्ण भूभागलाई टुक्र्याएर नयाँ प्रोक्सी स्टेट बनाउने ग्रान्ड डिजाइन हुन सक्छ। कुनै देशलाई टुक्र्याएर नयाँ कमजोर राष्ट्र बनाउनु बाह्य शक्तिहरूका लागि आफ्नो प्रभाव विस्तार गर्ने र विरोधीलाई कमजोर पार्ने एक प्रभावकारी रणनीति हो। यसका लागि बाह्य शक्तिहरूले देशभित्रका विखण्डनवादी आन्दोलनहरूलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा मान्यता दिलाउन प्रयास गर्छन्। आत्मनिर्णयको अधिकार जस्ता नाराहरूलाई प्रयोग गरेर संयुक्त राष्ट्रसङ्घ जस्ता मञ्चहरूमा लबिङ गरिन्छ, जसले विभाजनको आधार तयार गर्दछ। यसको सबैभन्दा ठूलो सम्भावित परिदृश्य पाकिस्तानको विखण्डन हो। यदि बलुचिस्तान, जहाँ चीनको परियोजना र ग्वादर बन्दरगाह अवस्थित छ, जुन पाकिस्तानबाट छुट्टियो भने चीनका लागि यो एक भयानक रणनीतिक धक्का हुनेछ। अमेरिकाले यस क्षेत्रलाई अस्थिर बनाएर चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई असफल पार्न सक्छ। बलुचिस्तान एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएमा त्यो अमेरिकाको लागि चीनलाई घेराबन्दीमा राख्ने एक महत्त्वपूर्ण प्रोक्सी स्टेट बन्न सक्छ। यसैगरी म्यानमारका जातीय राज्यहरूलाई टुक्र्याएर चीन वा भारतको सिमानामा बफर स्टेटको रूपमा प्रयोग गर्ने खेल हुन सक्छ। म्यानमारमा धेरै जातीय समूहहरूले स्वायत्तता र छुट्टै राज्यको माग गर्दै वर्षौंदेखि विद्रोह गरिरहेका छन्। यी जातीय सशस्त्र समूहहरूलाई बाह्य शक्तिले समर्थन गरेर देशको विभाजनलाई बढावा दिन सक्छन्। उदाहरणका लागि उत्तरी म्यानमारका सान, काचिन र कोकाङ जस्ता राज्यहरूलाई चीनले आफ्नो नियन्त्रणमा राखेर त्यहाँको प्राकृतिक सम्पदामाथिको नियन्त्रण सुनिश्चित गर्न सक्छ, जबकि भारतले चीनको प्रभाव रोक्न पश्चिमी राज्यहरूलाई समर्थन गर्न सक्छ। यसरी टुक्र्याइएका नयाँ र कमजोर राष्ट्रहरू बाह्य शक्तिहरूमा पूर्ण रूपमा निर्भर हुनेछन्, जसले गर्दा उनीहरूको नियन्त्रण सजिलो हुन्छ। यी सबै सम्भावनाहरूले दक्षिण एसियालाई भू-राजनीतिको एक अत्यन्तै खतरनाक ज्वालामुखीको मुखमा उभ्याएको छ। समग्रमा भन्नुपर्दा दक्षिण एसिया अहिले केवल भू-राजनीतिक प्रतिस्पर्धाको मैदान मात्र होइन, विश्व व्यवस्थाको भविष्य लेखिने एउटा निर्णायक रङ्गमञ्च बन्दैछ। यहाँ हुने प्रत्येक राजनीतिक हलचल, सानो गल्ती वा अवसरवादले केवल आन्तरिक राजनीति मात्र होइन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई समेत हल्लाउन सक्छ। आज अमेरिका, चीन र रुस जस्ता ठूला शक्ति राष्ट्रहरू आफ्ना स्वार्थका लागि यो क्षेत्रमा ग्रेट गेम खेलिरहेका छन्, तर त्यसको मूल्य हामी जस्ता साना र कमजोर मुलुकहरूले चुकाउनु पर्नेछ। जहाँ अमेरिकाको 75 वर्ष लामो विश्वव्यापी प्रभुत्व अब अघि बढ्छ अथवा त्यसमा पूर्ण विराम लाग्छ, त्यसको भविष्य दक्षिण एसियाले बताउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।